नमस्ते, म हुँ डुल्ने मान्छे अनि आज चाहिँ मैले फरक विषयवस्तुको साथ आजको भिडियोमा आएको छु। त्यसैले चाहिँ आज चाहिँ म मेलुङका कृषि प्राविधिक सबिन सुवेदी सरसँग भेट्नको निम्ति आएको छु। विशेष गरी मकै खेती कसरी गर्न सकिन्छ, यसमा लाग्ने रोगहरूको विषयमा, कुन मकैहरू लगाउँदा हाम्रो भेगलाई सुइटेबल हुन्छ होइन, यी यावत थोकहरूको विषयमा कुरा गर्नेछु। हाम्रो यो सानो भिडियोमा तपाईँलाई स्वागत छ सबिन सर।
नमस्कार सम्पूर्णलाई, मेरो नाउँ सबिन सुवेदी, घर मन्थली रामेछाप। हाल म मेलुङ सेवा केन्द्रमा रहेर कृषि प्राविधिकको रूपमा कार्यरत रहेको छु। वास्तवमा भन्नुपर्दाखेरि आज मलाई डुल्ने मान्छेले आफ्नो भ्लगमा यो मकैको बारेमा केही हजुरसँग केही इन्फर्मेसन छ भने भन्नु होला भनेर भन्नुभयो हुनाले उहाँको निम्तो स्वीकार्दै मेरो मनमा लागेका र मैले जानेका कुराहरू मकै सम्बन्धी हजुरहरूलाई म प्रस्ट्याउने प्रयास गर्न चाहँदैछु।
विशेष गरी हाम्रो यो मेलुङ भेगमा चाहिँ कुन प्रजातिको मकै चाहिँ उपयुक्त हुन्छ सर लगाउनको निम्ति?
मेलुङ भनेको दोलखा जिल्लामा अन्तर्गत पर्दछ। यो दोलखा जिल्ला भनेको हाम्रो हिमाली जिल्लाको रूपमा नै रहेको छ र हामीले यो हिमाली क्षेत्रमा चाहिँ हाम्रो यो गणेश 1 गणेश 2 अन्तर्गतको यो उच्च पहाडमा हुने जातको मकैहरू लगाउँदा चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्दछ।
विशेष गरी यो मकै खेती गर्ने केही तरिकाहरू छ नि, अहिले हाम्रो त परम्परागत तरिकाले हामी मकै छरिरहेका छौँ, रोपिरहेका छौँ।
छ।
अनि अहिले आधुनिक तरिकाले कसरी यसलाई चाहिँ उत्पादनमुखी बनाउनको निम्ति कसरी चाहिँ हामीले यो मकै खेती गर्न सक्छौँ सर?
मकै भनेको हाम्रो यस्तो छ, आधुनिक खेती र हाम्रो परम्परागत खेतीमा हाम्रो फरकै छ। हाम्रो परम्परागत खेतीमा चाहिँ हामीले के गर्दछौँ भन्दाखेरि हामीले खनजोत पनि राम्ररी नगरिकन हाम्रो गोरुको सहायताले भनौँ न, आधुनिक तरिका भनेको हाम्रो ट्र्याक्टरको माध्यमबाट हामीले चाहिँ हाम्रो खेतीहरू गरिन्छ। त्यहाँ आधुनिक प्रविधिको पहुँचहरू धेरै ठाउँमा नपुगेको अवस्था छ, तर मेलुङमा चाहिँ आधुनिक प्रविधि हामीले प्रयोग गर्न सक्दछौँ। हामीले गोरुले छरेको, गोरुको माध्यमबाट हामीले छरेको मकै र हामीले मेसिनको माध्यमबाट छरेको मकैमा चाहिँ हाम्रो 2 देखि 3 गुणा बढी चाहिँ मेसिनले छरेको मकैमा चाहिँ हाम्रो एकदम राम्रो उत्पादन हुन्छ। र त्यो गर्नको लागि चाहिँ हामीले मकैलाई हाम्रो छर्दाखेरि चाहिँ 3 देखि 4 पटकसम्म चाहिँ हामीले राम्ररी खनजोत गर्न सक्नुपर्दछ। जस्तै खनजोत कसरी गर्ने भन्दाखेरि झार माटोहरूलाई एकदम राम्ररी उ गरेर क्या केलाएर भनौँ न, छानेर चाहिँ जोतेर चाहिँ एकदम मलिलोहरू बनाउनु पर्छ, माटोहरूलाई खुकुलो बनाउनु पर्दछ। त्यहाँ हामीलाई के छ भन्दाखेरि हाम्रो माटोलाई तपाईँहरूको 16 किसिमको खाद्य तत्त्वको आवश्यकता पर्दछ। त्यो हामी सामान्यतया कृषकहरूलाई यो सम्बन्धी हाम्रो ज्ञान पनि हुँदैन र त्यो माटोलाई खाद्य तत्त्वको आवश्यकता परिपूर्ति गर्नको लागि पनि हामीले त्यहाँ तपाईँको राम्ररी खनजोतहरू एकदम राम्ररी गर्नुपर्दछ। त्यहाँ हामीले राम्ररी खनजोत गऱ्यौँ भने हामीले पछि मकैहरू बाली लगाउँदा पनि त्यहाँ हाम्रो रोग प्रकोपहरू चाहिँ एकदम कम लाग्न सक्ने सम्भावना हाम्रो बढिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि मकैलाई चाहिँ हाम्रो आधुनिक तरिकाबाट मेसिनको माध्यमबाट छर्यौँ भने हाम्रो 2 देखि 3 गुणा बढी उत्पादन हामीले लिन सक्दछौँ।
अनि यो हाम्रो क्षेत्रलाई चाहिँ कुन चाहिँ के अरे महिना चाहिँ यो मकै छर्नलाई चाहिँ उपयुक्त महिना हो?
मकै छर्ने सिजन चाहिँ हाम्रो यो फागुनतिर हो। फागुनको पहिलो हप्ता अथवा दोस्रो हप्ता हेरी चाहिँ हामीले मकैहरू लगायौँ भने चाहिँ एकदम राम्रो हुन्छ।
अनि यो मकै छर्ने तरिका छ नि, यो हामीले के अरे परम्परागत रूपमा चाहिँ हामीले गोरुको माध्यममा चाहिँ यो सियोमा ठ्याक्कै छर्दै छर्छौँ कि।
हजुर।
अनि यो मकै कसरी छर्दा चाहिँ राम्रो त यो चाहिँ आधुनिक तरिकाले कसरी छर्न सकिन्छ कि मकैलाई चाहिँ?
हामीले चाहिँ मकैलाई चाहिँ हामीले आधुनिक तरिकामा चाहिँ हाम्रो मेसिनको सहयोगले, मेसिन भन्दा कस्तो भन्दाखेरि हाम्रो मिनी टिलर हुन्छ, एउटा पावर टिलर हुन्छ। हाम्रो यो भौगोलिक क्षेत्र हेर्दाखेरि भौगोलिक विकटता पनि छ, सबै ठाउँमा तराईको जस्तो सम्म फाँट पनि यहाँ छैन। यहाँ तपाईँको हाम्रो गरा खेती पनि छ, हाम्रो टेरेस फार्मिङ पनि छ। त्यसको लागि चाहिँ हाम्रो यो उपयुक्त हुन्छ नि, हाम्रो मिनी टिलर हुन्छ नि, त्यसको 7 एचपीको अथवा 6 एचपीको मिनी टिलर छ नि, त्यसको प्रयोगले जोत्नु पर्दछ र जोतेर राम्ररी खनजोत गर्नुपर्छ। र हाम्रो मकै खेती गर्दाखेरि हामीले लाइन बाई लाइन छ नि, हामीले मकै गर्दाखेरि सियोमा त एक एकवटा दाना हालिन्छ नि, त्यो तरिकाले नभइकन मकै हामीले रोप्दाखेरि लाइन बाई लाइन त्यो मेसिनको सहायताले हाल्न सकिन्छ। र त्यसमा चाहिँ हाम्रो एउटा रो टु रो र प्लान्ट टु प्लान्टको डिस्टेन्स भनेको 60 देखि 25 को बिचमा छ नि सेन्टिमिटर हो। त्यसको रूपमा चाहिँ हामीले खेती गऱ्यौँ भने मकैहरू लगाएर छर्यौँ भने चाहिँ एकदम राम्रो हुन्छ, उपयुक्त हुन्छ।
अनि हाम्रो भेगमा चाहिँ कुन प्रजातिको मकै चाहिँ उपयुक्त हुन्छ?
यो हाम्रो गणेश 1 र गणेश 2 हाम्रो उच्च पहाडमा हुने यो हिमाली जिल्ला पर्छ, त्यस कारणले गर्दाखेरि त्यो सिरिजहरू चाहिँ राम्रो हुन्छ।
अनि हाम्रो छ नि मकै गोड्ने चाहिँ कति टाइममा चाहिँ मकै छरेको कति टाइममा, उम्रेको कति टाइममा चाहिँ यो मकै गोडिन्छ?
यस्तो गर्नुपर्छ, तपाईँको मकै भनेको सबभन्दा सुरुमा 3 देखि 4 पात त्यहाँ गोड्ने, र तपाईँको अर्को भनेको हाम्रो निहाई स्टेज भन्छ, हाम्रो घुँडा घुँडा आएको अवस्था, अर्को भनेको हाम्रो ट्यासल एन्ड सिल्क स्टेज भन्नाले हाम्रो धान चमाराहरू आएको बेलामा हुन्छ।
गोड्ने।
र चौथो अवस्था भनेको हाम्रो तपाईँको त्यो दुधिलोपना हुन्छ नि, पोसिलो दुधिलोपना जब मकैमा बस्छ नि, त्यसपछि चाहिँ हाम्रो गोलमेल गर्ने, सिँचाइ नै गर्ने हो क्या। यो गऱ्यो भने चाहिँ हाम्रो आधुनिक तरिकाले एकदम राम्रो हुन्छ।
कतिचोटि हाम्रोतिर चाहिँ अब पहिलो सुरुमा गोडी भन्छ, दोहोऱ्याउने भन्छ, दुईचोटि गर्छ। खास गरी चाहिँ यो कतिचोटि चाहिँ के अरे यो गोडमेल गर्नुपर्छ मकै?
चारचोटि गर्नुपर्छ सिँचाइ नि, 3-4 चोटि लाउनुपर्छ, गोलमेल पनि 2देखि 3 चोटि गर्नुपर्छ। मैले भने नि एउटा 3देखि 4 5 भएको, अर्को हाम्रो निया स्टेज भयो, अर्को हाम्रो ट्यासल एन्ड सिल्क फर्मेसन भएको अवस्थामा हुन्छ नि, त्यो अवस्थामा चाहिँ हामीले सिँचाइ गऱ्यौँ भने चाहिँ एकदम उपयुक्त हुन्छ।
हाम्रोतिर चाहिँ वर्षाको सिजनमा मकै खेती गर्ने भएकोले चाहिँ खास गरी हामी सिँचाइ गर्दैन, हामी आकाशकै भर पर्छौँ, आकाशकै भर पर्छौँ।
आकाशे।
त्यसैले चाहिँ अनि खास गरी सिँचाइ गरेको देखिँदैन कि, त्यो आकाश पानी परेको भरमा हामीले सिँचाइ गरिरहेको छ यतिर चाहिँ। अनि विशेष गरी हाम्रो यो मकै खेतीमा देखा पर्ने समस्याहरू हुन्छ नि सर, कि यो रोगहरू बारेमा केही?
मकै खेतीमा अहिले तपाईँको यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि धेरै किसिमका हामीले समस्याहरू हामीले भोग्नु परेको छ। आजसम्म अहिलेको यो हाम्रो 21औँ 22औँ शताब्दीमा आइसकेसम्म हाम्रो यहाँ चाहिँ मकैमा चाहिँ कस्तो भन्दाखेरि तपाईँको एउटा अमेरिकन फौजी किरा भन्छ, फल्स आर्मीवर्म, यो समस्या हालचालले देखा पर्न लागेको भनेको हाम्रो 4देखि 5 वर्ष भयो। र अर्को तपाईँको डिजर्ट लोकटस भन्छ, सलह किराहरू मरुभूमिमा क्षेत्रमा हुने र उनीहरूको एकदम लार्ज सङ्ख्यामा आएर मकैको तपाईँको सखापै पारिदिन्छ, त्यो समस्या भयो। अनि हाम्रो ग्रे लिफ स्पोट भन्ने हुन्छ, भुवा के अरे त्यो ध्वासे थोप्ले रोग हुन्छ। अर्को हाम्रो इयर नटहरू हुन्छ क्या, हाम्रो घोका मकैको घोकाहरू कुहिने समस्याहरू हामीले व्यापक रूपमा देख्दै र भोग्दै आइरहेका छौँ।
अनि हाम्रोतिर चाहिँ यो रासायनिक मल प्रयोगले हाम्रो यो बाली उत्पादनमा हुन्छ नि, यसले धेरै ह्रास ल्याउँछ कि ल्याउँदैन सर यसमा?
हाम्रो यो रासायनिक मलले तपाईँको बाली उत्पादनमा केही हदसम्म वृद्धि गराए तापनि हामीले निरन्तर रूपमा हामीले रासायनिक मलको प्रयोग गर्दै गएपछि हाम्रो माटोको अवस्था रासायनिक मलले बिगारिदिन्छ र हाम्रो जति उत्पादन हुनुपर्ने छ नि माटोको मलिलोपनाहरू, उर्वरा शक्तिहरू हाम्रो ह्रास हुँदै जान्छ क्या। त्यही भएर हाम्रो रासायनिक मलले चाहिँ हाम्रो यो माटोको उर्वरा शक्तिलाई ह्रास गराएर सुरुमा चाहिँ हाम्रो उत्पादन बढी भए तापनि पछि पछि हुँदै गएपछि हाम्रो माटोकोमा चाहिँ अम्लिएपना बढ्दै जान्छ र हाम्रो उत्पादनमा ह्रास आउँदै जान्छ क्या। रासायनिक मलको प्रयोग गर्दाखेरि चाहिँ हाम्रो माटोको उर्वरा शक्तिहरू, मलिलोपनहरू हुन्छ नि, उत्पादन क्षमताहरू घट्दै जान्छ।
तर फेरि सर छ नि सर, त्यो मकै खेती गर्दा पनि हुन्छ नि सर, रासायनिक मल प्रयोग गरेन नगरिकन त्यो गोड्यो भन्दा भनेपछि घोगा नलाग्ने, घोगा सानो सानो पुड्को लाग्ने समस्या देखा पर्छ नि त सर।
हजुर, हाम्रो रासायनिक मलको प्रयोग गर्दै नगर्ने भन्ने पनि होइन। हामीले प्रयोग गर्ने बेला जस्तै एक रोपनीमा कति गर्ने भन्दाखेरि हाम्रो हुन्छ नि सिफारिस मात्रा हुन्छ, 60 40 40 हुन्छ, पहाडतिर हुन्छ, अर्कोमा हुन्छ 120 60 40 हुन्छ होइन, मध्य पहाडहरू, उच्च पहाड, हिमालहरू सिफारिस मात्रा हुन्छ नि त। त्यही प्राविधिकले सिफारिस गरेको मात्र सिफारिस हाम्रो रिकमेन्डेड डोज हुन्छ नि, त्यो मलको प्रयोग गऱ्यौँ भने मात्रै हाम्रो माटोलाई नि कम असर पर्दछ र मकैको उत्पादनमा पनि बढी हुन्छ। हाम्रो चाहिँ के देखिया छ भन्दाखेरि हाम्रो मान्छेको उसमा चाहिँ मस्तिष्कमा चाहिँ के छिरेको छ भन्दाखेरि रासायनिक मलको प्रयोग बढी गऱ्यो भने चाहिँ हाम्रो उत्पादन बढी हुन्छ भन्ने हुन्छ, तर त्यो सरासर गलत हो क्या। रासायनिक मलले को प्रयोग गर्दाखेरि उत्पादन बढे तापनि पछि त्यो उत्पादनमा ह्रास आउँदै जान्छ क्या। सुरुमा चाहिँ हाम्रो रासायनिक मल चाहिँ 2058मा नेपालमा भित्रेको हो, त्यसपछि निरन्तर रूपमा चाहिँ प्रयोग गर्दै आइरहेको छ र हामीले रासायनिक मल चाहिँ हामीले सकेसम्म कम रूपमा हाम्रो प्राविधिकले सिफारिस गरेको मलको मात्र प्रयोग गर्नुपर्छ।
अनि हाइब्रिड मकैको प्रयोगले गर्दाखेरि अनि हाम्रो पुरानो मकैहरू छन् यहाँको लोकल मकैहरू पनि लोप हुँदै गइरहेको छ सर।
गइरहेको
अनि खास गरी यो हाइब्रिड मकैहरूले बालीमा के अरे हाम्रो उत्पादनमा पर्ने असरहरू?
यस्तो छ हाम्रो अहिले के छ भन्दाखेरि हाइब्रिड मकैले तपाईँको उन्नत प्रविधिको उन्नत जातको मकैभन्दा उत्पादन यसले बढी दिन्छ। तर हाम्रो कृषि प्राविधिक भएको मेरो कारण भनौँ न, कृषि प्राविधिकले भन्नुपर्दा अथवा हाम्रो वैज्ञानिक तपाईँहरूले भन्नुपर्दाखेरि हाम्रो हाइब्रिड भेराइटी युज गर्ने भनेको तपाईँको 1 देखि 2 सिजनसम्म गरे त राम्रो हो। हामीले निरन्तर भन्यौँ भने एउटै बाली 2 वर्ष लगाएपछि हामीले बाली परिवर्तन गर्नै पर्छ क्या। बालीको जातहरू परिवर्तन गरेर लगाउने तरिका परिवर्तन गऱ्यो भने चाहिँ राम्रो हुन्छ। निरन्तर रूपमा हामीले हाइब्रिड जातको प्रयोग गऱ्यौँ भने हाम्रो उन्नत जात पनि ह्रास हुँदै जान्छ र हाइब्रिड जातको नि तपाईँको उत्पादनहरू कम हुँदै जान्छ र यसले वातावरण अनुकूलन र वातावरण मैत्री पनि हुँदैन। जुन हाम्रो अस्तित्व रहेको हुन्छ नि हाम्रो उन्नत प्रजातिको जातहरूको, त्यो तपाईँको ह्रास हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि हाइब्रिड जातको मकैहरू चाहिँ हामीले 1 देखि 2 सिजनभन्दा बढी लगाउनु हुँदैन र हामीले चेन्ज गर्नुपर्छ, बाली प्याटर्न पनि हामीले चेन्ज गर्नुपर्छ, क्रपिङ प्याटर्न भन्छ त्यसलाई।
अनि मकै खेती कसरी गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा जानकारी दिनुभएको निम्ति तपाईँलाई धन्यवाद। अनि हाम्रो यो ब्लगमा तपाईँ आइदिनु भयो, यसको निम्ति तपाईँलाई धन्यवाद छ।
ल, सर्वप्रथम तपाईँले मलाई यो मैले जानेका र बुझेका, म सबैमा सर्वे सर्वा, म सबै जान्ने भन्ने होइन, र मैले अब देखेको र मैले पढेको अनुसार र मैले हेर्दै र भोग्दै आएको अनुसार चाहिँ मैले यो भनेको। यसमा मैले भनेको जानी बुझेको कुराहरू भनेको कुनैमा गलत हुनसक्छ, कुनैमा राइट हुनसक्छ, यसमा चाहिँ अन्यथा नलिनु होला। र यो तपाईँहरूको लागि जहाँसम्म लाग्छ किसानहरूको लागि चाहिँ एकदम उपयुक्त इन्फर्मेसन हुन सक्दछ। हस्त धन्यवाद।